अब चाहिँ हामी मामाहरू जानको लागि निस्किसक्यौँ। यिनी गाडी चाहिँ यिनी। ल आमालाई पनि ज्यू गर बेबी, ज्यू। चियर्स। कस्तो मिठो मिठो मही। मलाई चाहिँ यहाँ आयो भने मलाई मेरो आफ्नो मेमोरीहरू, एकदम मेरो चाइल्डहुड मेमोरीहरू याद आउँछ। तर आजकल यतातिर खोइ बाघ आउँछ अरे भन्ने चाहिँ सुनेको थिएँ। गाह्रो छ हो गाउँघरतिर बस्न पनि, तर रमाइलो पनि त्यत्तिकै नै छ है साथीहरू। ल पन्जा लडाइँ खेल्ने रे यिनीहरू।
1, go.
Go. Wow, यहाँ हेर्नुहोस् न साथीहरू, यस्तो दामी देखिरहेछ। नमस्ते गर बुढबालाई। ल यहाँ गाह्रो छ फेरि नातिले झ्याउ गरेर। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फेरि नयाँ दिनको सुरुवात गर्दै आज यो भ्लग पनि मैले स्टार्ट गरेको छु। सो बाई the title, हाइलाइटबाट, थम्बनेलबाट पनि थाहा पाइसक्नु होला कि आजको भिडियो चाहिँ के हो भनेर। सो आज चाहिँ हामी मामा घर जाँदैछौँ है। हिजो नै बोलाउनु भएको थियो साउन सङ्क्रान्ति खानुको लागि, तर आज हामी जाँदैछौँ। हिजो चाहिँ अब यहाँ घरमै बस्नु पऱ्यो, मेहेन्दी सेन्दी लाउनु पऱ्यो है। मेरो मेहेन्दी हेर्नुहोस् न, यत्तिको बसिरहेको छ। यो चाहिँ मैले आफैले लगाएको मेहेन्दी हो। सो अहिले चाहिँ म जाँदैछु तल घर। त्रिप्सन मेरो ठुलो छोरा पनि जाने गरे, त्यही भएर मम्मी, म, मेरो सानो बाबु, त्यस पछाडि मेरो ठुलो छोरो भएर हामी चाहिँ चारजना भएर जाने। पानी परिरहेको छ, पानी त फुसफुस पानी परिरहेको रहेछ। हिजोबाट फेरि पानी पर्न थाल्यो कि साथीहरू। अब गाउँको बाटो के कस्तो छ आज हेर्दै जाउँला होइन। बाटो पनि बनाएको छ भनेर सुन चाहिँ सुनेको थिएँ अप्ठ्यारो ठाउँहरूमा होइन। नआयो भने चाहिँ बर्खाको टाइममा यति गाह्रो हुन्छ। ए हल्ला नगर्नु त एकछिन, कति हल्ला कति हल्ला, बाबुले उहाँ दुःख दिइरहेको छ कि। त्यही भएर म चाहिँ अब तल जाँदैछु। म चाहिँ त उहाँ तल घर गइसके पछाडि चाहिँ एउटा नजारा चाहिँ म देखाउन छुटाउँदिनँ साथीहरू। यस्तो राम्रो देखिन्छ हाम्रो त्यहाँबाट। अनि अहिले त खोला पनि बढ्यो होला, हिजो फेरि रातभरि पानी पऱ्यो कि साथीहरू। सो साथीहरू, अब चाहिँ लाग्नुपर्ने हुन्छ तल घर। उसको फेरि कपडाहरू उतै छ नि त, अनि त्यही भएर आज लगाएर जाने कपडा, फेरफेर गर्ने कपडाहरू चाहिँ सबै लिन जानुपर्ने छ साथीहरू। ल जाउँ है त साथीहरू। ल हिँड्यो साथीहरू। छाता खोल त।
कति
अँ सानो छ कि यो, फेरि यो पुरानो छाता हो नि त। पानी परिरहेछ है, कस्तो फुसफुस पानी परिरहेछ।
गाइस, आज चाहिँ हामी गाउँ जाने हो।
अँ जाने हो, मैले भनिसकेँ। ल अब चाहिँ जानुपर्ने हुन्छ। ल ल होइन, म अट्छु यो छातामा, म अटाउँछु। बेबीले माथिबाट हेरिरहेको छ क्या। हेलो, पानी परिरहेछ, पानी परिरहेछ। भयो, उसलाई देखाउनुहुन्न अहिले, फेरि हामी सब पछ्याउँछ। पछ्यायो पछ्यायो, रोयो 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 रोयो। ल पानीमा हामी चाहिँ जाँदैछौँ। यतातिर चाहिँ अझै परेको रहेछ कि।
पनि बनाउनु भयो।
अँ बनाएको थिएँ। हेर न पानी परेर आमामा बिजोग भएको है। यो छाता हेर नि तल तल खसेको। हाई भनिदियो नि त मेरो भ्लगमा।
हाई गाइस, आजकोमा 1K subscriber पुगेछ। थाहा हो भोलि आज थाहा भयो।
हो।
1.6K subscriber.
Okay साथीहरू, मेरो चाहिँ फाइनली लामो समय पश्चात चाहिँ मेरो चाहिँ 1K पुगेको छ सब्सक्राइबर। त्यसको लागि सबैजनाले माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। Thank you so much for 1K subscriber. यहाँ हामी चाहिँ घर आइपुग्यौँ। ओहो पानी पऱ्यो, हेर न मेरो क्यामेरामा
ए
पानी पर्छ कि।
आज चाहिँ आउनुभयो।
भागौँ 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 भागौँ। चाहिँ माथि आइपुग्यौँ साथीहरू है। यहाँ त पानी परेर आमामा। माथि जाने हो त्रिप्सन? हँ डेन्जर पानी पर्न थाल्यो अहिले त। ओढ्ने कुरै छैन अहिले त। मैले त्यो छाता फेरि तलै राखेँ कि, त्यही भएर नआयो भने चाहिँ यता पछाडिको भ्यूहरू देखाउँछ। आऊ उता किचनबाट देखाउँछु ल। आऊ आऊ।
अँ।
यहीँ हो मामा घर जाने भनेको।
अनि अँ।
मामा घर जाने बेलामा यसलाई पनि लैजानु पऱ्यो भनेको यो भुन्टेलाई।
मामा घर।
अँ हिजो बुर्बाले बोलाउनु भयो कि साउने सङ्क्रान्तिको भाग फोन गरेर।
ए अँ।
कस्तो भएछ खुट्टा? हो त्यसरी अलि माथि गरेर बस्नु हो त्यसरी।
ए यस्तै जति गरे पनि।
कति बजी जाने त आज फेरि अकुपेन्चरमा?
हँ?
अकुपेन्चरमा कतिखेर जाने त?
पानी आछ, म त झ्याउ लाग्छ कि हिँड्नै।
आज जानु पऱ्यो,
तर बिरामी नहुने होला नि फेरि, रेगुलर बोलाएको होला।
आज नगएर दिनदिनै आइज भनेको थियो भन्न त। मैले भनेको छु पर्दैन, अब पेन्सन थापेपछि बरु पोखरा जाने, पोखरातिर जाने,
ए अँ, अब राम्रो हस्पिटलमै जानु क्या अब एकचोटि है।
उतै गएर उतै चेक गर्ने, के गर्न पर्ने हो उतै गर्ने, बरु उता नजाने, वालिङतिर
के भयो के भयो खोइ, अब
गढेको
नजाने भनेको थियो।
खाँदै खाँदैन,
गढेछ
फुल्छ।
यहाँ।
गढेछ गढेछ, यो देखाउनुपर्छ देखाउनुपर्छ।
के भएको के भयो?
बाबु यसरी नगरिदियो भयो, अब छोडिदियो, फेरि दुख्छ।
के खायो भन्नु?
ये जो परेरो है हो जो छमनले तन तन त हो है जो।
यात्रासँग।
यो त यस्तै हो, यो हड्डी त यस्तै हो, यो त सुनिने कि यो त यता यी यस्तो खाल्टो परेको।
नास्ता खानुभयो?
रोटी हालेर खाएको थियो।
ए म त यहाँको यो हो, यो भ्यू देखाउन आएको के, कस्तो दामी देखिन्छ नि यहाँ, कति राम्रो देखिन्छ यहाँबाट साथीहरू।
पनि जाने माथि।
अस्ति नै मैले भिडियो बनाएको थिएँ, त्यो भिडियोमा फेरि यहाँ खोला छ क्या, यहाँ सानो खोला, यो खोला पनि बढेर पानी परेर अहिले फेरि बिजोग छ। ल जाऊँ हिँड छिटो, कपडा सपडा चुज गरेर जाने, अब लिएर जानु पऱ्यो नि त। अब पानी पठाएछ, खोइ बाटो बिग्रियो कि के भयो, आज जाने बेलामा गाह्रो पर्ने भयो। हेर्नु त पहाड पनि यस्तो दामी देखिरहेछ। चप्पल लाएर जाने? अँ गर, तिमीलाई कुन चाहिँ सजिलो हुन्छ त्यही गर न।
के खाएर आयो?
ल्याएको करेला हो बा, मजाले सुकाएर राख्नु परेछ। क्या रे? के जुठो भएर तिमीलाई पख यस्तो छ मेरो छोरा।
माथि बोलाएको।
आऊ ल बा, हामी गयौँ है, हामी त्यही तलबाट गइहाल्छौँ, माथि आइरहेको। आमा चाहिँ कपडा निकाल्दै हुनुहुन्छ। यहाँ चाहिँ हेर्नु न कति धेरै रहेछ यो ककहरू के।
लु
भेना चाहिँ यति ब्याडमिन्टन भनेपछि यति क्रेजी हुनुहुन्छ, ककै कक राख्नु भएको रहेछ।
खै खै खिउरेछ।
होइन यो तिम्रो भुड्कीमा कति छ हौ? आधा आधा भए जस्तो छ, यति यति देखिरहेको छ। पैसा जमा गरिराख्नुपर्छ है। उसले त फेरि यसो कचरमा चाहिँ खाइहाल्छ कि, खाइहाल्छ।
यसलाई पनि जम्मा गर्ने।
जम्मा गर्छौ, जम्मा गर्छौ।
यसलाई पनि जम्मा गर्ने गरे, लेजलाई जम्मा गर्छ हौ।
बानथोकीको दोकानमा गर्छौ।
साथीहरू हामी चाहिँ कपडा लिएर निस्क्यौँ। अब चाहिँ मलाई यहाँ घर बस्दाखेरि लाउने एउटा कुर्ता चाहिएको थियो कि, यहाँ चाहिँ एउटा भाउजूले, होइन न होइन, एकजना भाउजूले चाहिँ यहाँनिर अनलाइन सपिङ गर्नुहुन्छ, अनलाइन सामान बेच्नुहुन्छ।
मेरो छाता।
त्यहाँ चाहिँ एकचोटि हेर्नु पऱ्यो के कस्तो छ। सिम्पल कुर्ता चाहिएको छ कि मलाई चाहिँ घर बस्दाखेरि लाउनेलाई। बाटो हेर्नु न, बाटोभरि बिजोग भयो। त्यो घरमा छ कि यहाँ पाइन्छ हाम्रो अनलाइन कपडाहरू। अब हामीलाई त सजिलो छ यहाँनिर, कहिले कसो यसो अपरझट चाहिँदाखेरि। र साथीहरू यही नै हो हाम्रो भाउजूको अनलाइनको सामानहरू, यहीँबाट बेच्नुहुन्छ। के भन्नु नि तिमी फेरि? पानी परेर आमा यतातिर फेरि बिजोग छ। भाउजू चाहिँ त बाहिर के अरे माथि जानुभएको छ कपडा लिनको लागि। अहिले म देखाउँछु। मलाई चाहिँ सिम्पल कुर्ता चाहिएको भनेको माथि छ भन्नुभयो। अस्ति नै पनि मैले लिएर गएको थिएँ सामानहरू चाहिँ यहाँबाट। ए
जलाउँथे बस्न।
हाम्रो भाउजूले चाहिँ यसरी घरमै बसेर यत्तिकै बस्नुभन्दा न अनलाइन सामान बेच्ने हामीलाई चाहिँ सजिलो भएको छ, यहीँ नजिकै भएर।
अँ, उतातिर
ल भाउजू आइ भनिदिनु।
हाई।
ल देखाउनु त कुन कुन कुर्ताहरू हो।
हुन्छ ल। ए हजुर, गर्नुहुन्छ है?
अँ थोरै थोरै
त्यो हजुरले भनेको वाला त भ्याइएको अरे।
हजुर।
यो पनि छ नि नानी, राम्रो।
ल साथीहरू यति दुईवटा कपडा लिनुको लागि यहाँ यस्तो भद्रकोल भयो, बिचरा भाउजू चाहिँ दुःख पाउनु भयो।
केही हुन्न चिया।
तर कपडाहरू चाहिँ एकदमै राम्रो राम्रो ल्याउनु भएको रहेछ।
यो कपडा पनि मैले यो टप्स चाहिँ मलाई लिनु मन लागिरहेको थियो। अनि यो चाहिँ टी सर्ट पनि एकदमै राम्रो छ।
त्यहाँनिर देखाउँछ
म चाहिँ यता आउँदाखेरि कहिले कसो लिन मन लाग्यो भने पस्छु।
मैले
मैले चाहिँ लिएकोवाला योवाला टी सर्ट हो क्या, लुङ्गीसँग लाउनुहुन्छ।
मेरो कोठाको हालत यस्तो भयो।
अब घरमा यसरी चलाएको चाहिँ एकदम राम्रो लाग्यो कि मलाई, घरमा यतिकै बसेर बनाउनु फ्री टाइम हुँदाखेरि। त्यही पनि अझ भाउजूको सानो नानी पनि हुनुहुन्छ, कसरी म्यानेज गर्नुभएको छ होला। त्यही माथि फेरि हजुरले टेलरहरू पनि यताउता गर्नुहुन्छ है, टेलरिङहरू पनि गर्नुहुन्छ।
अलिअलि मैले त्यो स्ट्यान्डको कता राखिदिएँ, कस्तो राम्रो पछि।
पानी परेर यस्तो बिजोग छ यतातिर, छप्ल्याङ छप्ल्याङ कति धेरै पानी जम्मा भएछ यहाँ त है।
घर
हामी चाहिँ सामान लिएर पोकापोकी लिएर हिँड्यौँ घरतिर।
एक घन्टै भयो होला घरतिर
एक घन्टै भयो होला। ल हामी चाहिँ, तिमी आऊ यहाँ छातामा आऊ। यो चाहिँ हाम्रो तमु समाज घर है, म देखाउँछु ल है।
गुरुङ समाज, गुरुङ समाज।
तमु समाज सेवा समिति हाम्रो चाहिँ घरबाट यहाँ नजिकै नै छ क्या। पानी परिरहेछ हेर्नु, यस्तो बर्खाको मौसममा यो समयमा हामीलाई जानुपर्ने कता, मामा घर, गाउँतिर जानुपर्ने अरे।
मामा घर, हजुरको पनि मामा घर हो।
ल तिम्रो मामा, तिम्रो झन् बुढो मामा घर हो, हाम्रो त बुढौली मामा घर, मेरो चाहिँ झन् मामा घर हो।
घर चाहिँ गाउँ चाहिँ कता हुन्छ नि हजुरको? हजुर
छापा सानो भन्ज्याङ, क्या बात करते हो, थाहा नभए जस्तो नगर नि तिमी फेरि।
सानो हुन्छ, सानो मान्छे हो। ए अँ, बाबाको
हेर्नु कस्तो दामी देखिरहेको छ कि मेरो मेहेन्दी है।
बाबाको उयो छैन
मेरो मेहेन्दी कस्तो देख्छ ल भन्यो नि त। कस्तो अरे?
राम्रो।
राम्रो
खै यता गर्नु, खै यताको हातमा।
छैन, यता त अर्को हातमा त छैन। साथीहरू छोराले चाहिँ यहाँ घर बसेर पनि यसरी छाता गर्ने अरे उसलाई। ए अब पिटी खाने भयो है, अब पिटी खाने, अब गालामा लगायो मात्र आ पिटम।
ए
कस्तो एक्टिङ गरेको होइन हजुर।
बुल्यो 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 बुल्यो,
खुब पानी खेलेर छी छी बाबु, त्यो त छी हो है, त्यो पानी नलि भयो। गाडीले उहाँ बाइकले उ गरेछ। यहाँ हेर न मेरो हालत यहाँ कस्तो बनाइदिएको छ यहाँ पानी परेर। के साथीहरू उसलाई चाहिँ यहाँ स्ट्रेट गरिदिनु पऱ्यो भने मैले चाहिँ यहाँ हल्का अलिअलि बाल तन्काएको,
मजा आयो अरे।
उसको यहाँ भुमरी रहेछ।
तल झऱ्यो नि,
तल झारिदिएको कि खोइ जाउँ न तिम्रो त यो त यस्तो त। यहीँनिर कसको टुप्पी छ साथीहरू, यहाँनिर चाहिँ हाम्रो तल बस्ने भाइको टुप्पी छ है। खै तिम्रो चाहिँ टुप्पी कतिवटा छ हेरौँ,
एउटा
दुईवटा छ क्या है, दुईवटा छ जस्तो छ है।
एउटा।
हुन्न होला तिम्रो त झर्दैन, यो त यस्तै हो क्या।
मम्मी
हजुर उसलाई फेरि उहाँ चाहियो कखै, कपाल भनेको कखै भन्छ। No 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 baby, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन। ल ल उसलाई पनि चाहियो अरे, ल छोड। ल भयो, भाग्यो, बल्ल भाग्यो। ए साथीहरू अब चाहिँ हामी मामाहरू जानको लागि निस्किसक्यौँ, गाडी पनि उता आइसक्यो अरे। हामी चाहिँ जिपमा जाने हो नि त, बेबी पनि आउँदैछ, बेबी म अनि मम्मी अनि ठुलो छोरा भएर जाने हो हामी चाहिँ। बाबा चाहिँ पुऱ्याउन जानुहुन्छ। बेबीसँग झ्याउ भयो क्या। अनि हामी चाहिँ यहाँनिर एकदमै पानी परेर ल बनाना देखाएको, बनाना देखाएको हामी चाहिँ गाडीमा चढ्यौँ। हेलो मम्मी,
नकिने नकिने।
मामा घर खै हजुरको मेहेन्दी देखाउनु त, कस्तो गाडा बसेको छ होला। मम्मीको र मेरो चाहिँ लगभग कस्तो कस्तो। आन्टीले लाउनु भएन मेहेन्दी? ए हजुर, हाई हाई।
हजुर कसलाई लाग्यो?
के छ अझै नि मान्छे?
लोटमा नै
हामी चाहिँ हिँडेको अब हिँड्यो, गाडी चाहिँ हिँड्यो हिँड्यो।
एक महिनाले 20-21 दिनले सानो।
बाबुको बनाना खै, बनाना खानुहोस् त, बनाना खानुहोस् त।
ठुलो छोरी हेर्नु न, हाम्रो बाबु।
पानी परेर पुरै चिसै भइरह।
कहाँ पाइयो
खाऊ यो बनाना खाऊ।
बढेको क्या है।
माथि खोला, हाम्रो उता बहिनीहरूको आँधी खोला।
सबै
गएर कि
अब
माइली नि गरेछ, राम्रो रहेछ, रेशम पनि गरे के।
जान त म पहिल्यै गएको हो, त्यो मन्दिर त त्यो डाँडामा एउटा
उसले त्यो
काहीँ लिपिक्यो गाडी किन्ने मान्छे पनि जानुभएको थियो। काहीँ लिपिक्यो गाडी किन्ने मान्छे।
त्यो लोट्यो, त्यो पल्टायो भने तल मैले पिटिएको चाहिँ
सामा हो नि, च्याप्पासम्म।
यहाँ
बर्खा लागेको। अनि यहाँ त पारो कस्तो रहेछ नि। बनाए पनि उतिखेरै पानी परेर बगाउँछ होला। आन्टी त्यो बनाइदिनु त।
के गइसक्यो माया त हो।
गर्नुहोस्।
आइ चाहिँ बिउरिङ खुवाइदिएर फेरि।
सुन्दै।
ए यहाँबाट देखियो सिन त। पानी परेर हेर्न कुहिरो कस्तो मजाले लागिरहेको। के ठाउँ भन्छ अरे मम्मीलाई यो डाँडातिर गएको ठाउँ
छरछरे।
छरछरे कस्तो राम्रो देखिने क्या न। ल ल आउनु आउनु मेरो बाबु त उठा सानो उठा उठा। अब झऱ्यो नि, अब टुकुन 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 हिँडेर जाने कि बोक्ने हो आमाले? हँ कहाँ गयो त्रिप्सन? उता उता आछ। हामी त झऱ्यौँ, अब जाने। ल बेबी आमासँग पुई, आमासँग पुई गर्ने ल।
फेरि यो बोक है तिमीले।
ओह त्रिप्सन उता छ फेरि। Hi.
Papa.
Eating sugar,
Eating sugar. No, Papa.
telling lies,
No, Papa.
open your mouth.
Ha ha ha.
ल अब बेबी त रेडी भयो, अब म त्यो झोला बोक्छु। तिमी पनि रेडी हो?
ल
ल अब जानुपर्छ।
ल गो ल।
गाह्रो भयो त्रिप्सन? भएको छैन?
Ha.
Easy हो?
Ha.
Easy easy.
Yes.
हल्का फुल्का सामानहरू मात्र छ क्या त्यहाँ चाहिँ। म चाहिँ फेरि यता छु। अब टक्क लगाएर हाम्रो मामा घर जाने बाटो यहाँ लेउ लगाएर रहेछ कि। यो बाटो चाहिँ सानो बाटो छ तर लेउ लगाइरहेछ है। कति मजाले यहाँनिर दाउराहरू चट्ट पारेर सजाएर राख्नु भएको छ, जम्मा पारेर भनौँ न। कुहिरो लगाएर पानी परेर खुब गफ गर्दै हिँडिरहेछ, गफ गर्दै हिँडिरहेछ। देखिरहेछ यहाँबाट? देखिन्छ नि त। गाइदियाले हिलो बनाएर यहाँनिर। यतातिर त कोदो नरोपेको रहेछ है अहिले। अँ ल हामी त मामा घर पनि आइपुग्नु लाग्यौँ। टाङटाङ टुङ झोला यस्तो बोकेर। ल हाम्रो क्यामराम्यान पनि यहीँ छ फेरि। क्यामराम्यान आया, कस्तो मजाको हरियाली देखिरहेछ है मम्मी। ए मम्मी उहाँ इग्नोर हानिदिनु भयो मलाई। ल yeah, finally we are at our मामा घर। हामी आएको ठाउँ चाहिँ यहाँनिर छ है। हाम्रो घर चाहिँ यतातिर भइहाल्यो, बिचमा छ हाम्रो फेरि मामा घर। मेरो छोरालाई हेर्नु न साथीहरू, यहाँनिर चाहिँ लुतो फाल्नु भएको भएर चाहिँ त्यहाँ फाल्नु भयो रहेछ। ओके साथीहरू, हामी चाहिँ मामा घर आइपुग्यौँ है। घरमा चाहिँ खोइ कोही पनि हुनुहुँदो रहेन रहेछ। आमा चाहिँ हुनुहुन्छ, अरू आमा, अर्को आमा, सानो आमा अनि माइजूहरू खोइ कोही पनि हुनुहुन्न है। कहाँ जानुभयो माइजूहरू? तिमीलाई के को हाई लागेको फेरि त्यस्तो? हाई गर्दैछ ऊ फेरि।
गाडीमा टाउको।
मे छानु माया, ऊ त कहाँ आइपुगेँ म भनिरहेको छ क्या। Hi baby, hi.
ए
ल आमालाई पनि जिउ गर बेबी, जिउ।
स्याबा स्याबा ओ।
ल अब म पनि जिउ गर्नु पऱ्यो नि। ल ल जिउ।
ल ल ल आइज यहाँ बस।
ल भयो।
सानो
बस।
मसित बस खाइदे।
उसलाई अब हिँड्नु पर्ने छ नि त अब।
ए ल ए
छ्याप्पै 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 छ्याप्पै।
बाहिर त हिलो छ,
ऊ त यहाँ तल जाने भनेर यहाँ हिलो छ। अब कति पछारिने अब।
हिलो छ, आची हुन्छ।
सुरुवाल अब घर बस्दा लानु सुरुवाल ल्याएको। जङ्गली मच्छर हो क्या त्यो। लगे साथीहरू, अब हामी चाहिँ मोही खान्छौँ है त। चियर्स है ल, चियर्स। बेबी तिमी फेरि के समातेर बसेछौ?
भाइले आएको हेरेर बस्यो।
कस्तो मिठो मिठो मोही,
नयाँ कि माथि टोकाइ टोकाइ।
यामी भयो। आछि कति नक्कल पारेको हो।
ए गोरे
हाई जुस अरे।
ए खानुहुन्न भन्छ।
चियर्स। ल भयो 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 भयो। यम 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 यम।
त्यो जङ्गली मच्छर बेसी टोक्दै।
जङ्गली मच्छरले यहाँ मच्छर आइरहेछ अहिले। यो पानी परेर हो क्या जङ्गली मच्छरहरू आएको। ए हानेको अरे आमा भन न।
त्यो बाजे बुझे टाइममा
बासी भात खै मेरो बिरालुले, खै बिरालु मुसा मान, खै मुसा, खै मुसा दुलोभित्र। दुईटा दाजुभाइ के गरेछन्? ल खाउ ल, म चाहिँ बेबीलाई लिटो बनाइदिएको सरले। पानी परेर हेर्नु न साथीहरू, उतिखेरै पानी पर्यो।
भाइ
ए के गरेको?
यो सबै खाइदियो।
अब बाबुलाई लिटो खिलाइदिनु पर्ने हुन्छ। यहाँ लिटो छ। सानो पानी पोलो, पानी पोलो छँदै छैन कि उसलाई नभएको वाला प्याकेट दिएको कि। कोरी बासी भात खै मेरो बिरालुले, खै बिरा मुसा माना, खै मुस, खै मु दुलो भित्र, खै दुलो, खै दुलो गाईले, गाईले कुच्यो अरे। कोकाइ कोकाइ कोकाइ। ल उसले खाइरहेको रहेछ अहिले। ल त्यो बाबा खानुहोस्। ल भयो भयो। सानामा घाँस काटेर आउनुभयो। बेबी यता आउनु नगरे छि, उसलाई हेर्नु यस्तो गन्दा गरेर। साथीहरू गरमा गरम चाउचाउ खान लागेको हामी चाहिँ। यस्तो टेस्टी टेस्टी देखिरहेछ नि, तिम्रो पनि देखाइदिउ नि त।
आज
ओके साथीहरू, हामी चाहिँ अहिले खाजा खान लागेको के। पानी परेछ यति ठुलो, त्यही भएर मौसमले च्यालेन्ज गरेर हामी चाहिँ नुडल खाँदैछौँ। अलि माथि देखाऊ।
मुखबाङ challenge.
Let's start.
1 2 3 go.
2 3 go.
कस्तो दामी देखिरहेको नि साथीहरू। तातो हो क्या साथीहरू, त्यही भएर हामी चाहिँ स्ट्यान्ड ल्याएनौँ, मोबाइल स्ट्यान्ड, त्यही भएर मोबाइल स्ट्यान्ड नल्याएको भएर टुलमा अडाइरहेको छौँ। टुलमा चाहिँ मोबाइललाई अडाएर हामी चाहिँ हातले यसरी समातेर खाएको केही साथीहरू।
त्यहीँ बस्नु, म आउँछु, म आउँछु। यो थाली यहाँनिर यहीँ राखेर आउँछु।
गाउँको जुगाड हो यो। कस्तो दामी भइरहेको।
बेसी पिरो भएर कान्ति।
पिरो छ नि आमा।
आमालाई चाहिँ पिरो भयो होइन।
नमस्ते गर बुढबालाई।
ल ल
मोबाइल बाबु साउन्ड सानो गर। हजुर। ओके साथीहरू, म चाहिँ यता गोठतिर आएको। अहिले चाहिँ हेर्नुहोस् न, यति छिटो, अघि भर्खरैसम्म यति सफा थियो, डाँडा काँडा देखिरहेको थियो, सरी डाँडा काँडा देखिरहेको थियो। अहिले उत्तिखेर हेर्नुहोस् न, पुरा कुहिरो लगाएर यहीँको त्यहीँ पनि केही देखिरहेको छैन के। यहाँ चाहिँ आज एकदमै पानी परिरहेको छ नि त, हिजोदेखि नै भनौँ न पानी चाहिँ परि नै राखेको छ। तर यहाँ चाहिँ कस्तो छ भने मौसम एकदम छिटो बादल लाग्ने के, कुहिरो लाग्ने के। ओ my God, हेर्नुहोस् न यता पछाडिपट्टिको घरतिर, यहीँ यताको घरदेखि उताको घरबाट नै मधुरो मधुरो देखिसकेको छ कि बादल चाहिँ यति छिटो लागेको रहेछ। अनि साथीहरू, म चाहिँ तपाईँलाई मेरो चाइल्डहुडको बारेमा चाहिँ बताउन चाहन्छु। मेरो चाहिँ एउटा इन्सिडेन्ट भएको थियो कि यहाँनिर चाहिँ हाम्रो एउटा ऊ छ गोठको यतापट्टि साइडमा, यहाँनिर चाहिँ पिङ खेल्ने ठाउँ थियो है। दसैँको टाइममा मेरो सोल्टिनी र म चाहिँ पिङ खेलिरहेको थियौँ है। अनि अर्को सोल्टिनीले हो कि खै कसले हो चाहिँ बाघ आयो भनेर यस्तो तर्साइदिएर म चाहिँ रुँदै रुँदै म चाहिँ भाग्दै आएको, मेरो सोल्टिनी पनि रोयो है। यस्तो त्यो इन्सिडेन्ट त यति त्यो मन के कस्तो मुटु नै बाहिर आउला जस्तो भइरहेको थियो कि यहाँनिर बाघ। तर आजकल यतातिर खोइ बाघ आउँछ अरे भन्ने चाहिँ भन्दै हुनुहुन्थ्यो, भन्ने चाहिँ सुनेको थिएँ। गाह्रो छ हो गाउँघरतिर बस्न पनि, तर रमाइलो पनि त्यत्तिकै नै छ है साथीहरू। हेर्नुहोस् न, अघि भर्खर यो यहाँबाट उतापट्टिको डाँडा चाहिँ यति राम्रो, यति अग्लो छ कि यहाँनिर हल्का देखाउँछु, यो डाँडामा कति अग्लो छ। अनि तर यहाँनिर चाहिँ हेर्नुहोस् न, पुरै कुहिरोले ढाकिसकेको छ कि। त्यही भएर मलाई चाहिँ यहाँ आयो भने मलाई मेरो आफ्नो मेमोरीहरू, एकदम मेरो चाइल्डहुड मेमोरीहरू याद आउँछ। वाउ, यहाँ हेर्नुहोस् न साथीहरू, यस्तो दामी देखिरहेको छ। स्वर्ग जानु चाहिँ कहीँ पर्दैन भन्ने जस्तै फिल भइरहेछ। यतातिर चाहिँ फुलै फुल हो, यहाँ हेर्न सक्नुहुन्छ। मेरो छोरा हेर्नु रोएर, ए भगवान् बिजोग छ। भुन्टे चाहिँ यो बाहिर आएपछि झन् किन चकचक गरेको यस्तो, मान्दैन नमान्ने कोहीसँग पनि। ल आइज आउनुभयो बाबु। शर्माए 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 मेरो ट्विन्स भाइहरू। हेलो। ल उहाँहरू चाहिँ मेरो सानो मामाको छोराहरू, मेरो सोल्टीहरू है, सानो सबैभन्दा सानो सोल्टीहरू मेरो भाइहरू। दुवैजनाको नाम भनिदेऊ न त, ट्विन्स हो है फेरि दुईजनै, नाम भनिदेऊ त।
सनलभ।
सनलभ गुरुङ, सुलभ गुरुङ।
सुलभ।
कति क्लासमा पढ्छौ नि?
3।
3 क्लासमा है। अहिले त उता बग्रे बजारतिर पढेछौ होइन? ल ल, उसको फेस हेर्नु न, दुवैजनाको उस्तै उस्तै छ। म त चिन्नै गाह्रो भएको। म तिमीहरू दुईजनालाई मैले सानोमा समातेको भिडियो छ, के अरे फोटो छ कि मसँग, तिमीहरू त्यो फोटो हेऱ्यो भने तिमीहरूले चिन्दैन होला। कस्तो क्युट क्युट थियो, अहिले झनै राम्रो भएछ अहिले त। ल दिदी खोइ त, दिदी छैन है?
दिदी पोखरा जानुभयो।
पोखरा जानुभयो। उसको दिदी पनि राम्री छ, उसँग चाहिँ भेट हुन पाएन। मम्मी त हुनुहुन्न है, अहिले आउनुहुन्छ? ल बाई बाई गर्नु न, बाई। कस्तो लजाउने दुईजनै। सो उनीहरू चाहिँ मेरो सानो मामाको छोराहरू। मैले चाहिँ अस्ति नै भेट्नु मन थियो, अनि ऊ चाहिँ कति ठुलो भइसक्यो, सानोमा भेटेको। मेरो सानो माया चाहिँ यहाँ कक गरेको छ। ल भुलाउने बाटो, ऊ चाहिँ पटक्कै कोहीसँग नमानेर उसलाई चाहिँ यहाँनिर बुढबाको खाटमा ल्याएर कक गराउँदैछु।
दादाहरूको कपी र पेन्सिल मागेर पेन्सिल नपाएर यहाँ फेरि पेन मात्र छ, के अरे कलर छ। बन्दुक भेटायो फेरि। यहाँ क ख गर न, ए फर एप्पल लेख न। बेबीले ए फर के हुन्छ? एप्पल। Wow wow. यति भएपछि उसलाई फेरि केही चाहिँदैन कि। ल पन्जा लडाइँ खेल्ने रे यिनीहरू।
2, 1, go.
Go. खोइ अनुहार देखेन।
ओहो, दामी दामी दामी। कता
ल कसले जित्छ है, कसले जित्छ है?
बराती हो क्या भाइ? लु चल्न क्या पहिले त नि।
ल त्रिप्सनले जिते क्या हो,
चल्दैन।
विनर।
उचाल्न भन्ने।
ल दाजुभाइ है,
म चाहिँ भाइ, म त कमजोरै छु।
भाइ हो तिमी। ल ल ल
म त कमजोरै छु। 2, 1, गो।
1 गो। आमाले चाहिँ यहाँनिर दुध उमाल्दै हुनुहुँदो रहेछ। अन्त दुध रहेछ है आमा।
पैसा किनेको।
ए
बोलाउ न, यता हेर न, भित्र भित्र हेर त।
त्यो यस्तो दिन्छ अरू साथीहरूसँग उयो रेसिङ खेल्ने बेला क्या।
बेबी के गर्नुभएको? नो नो, आया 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 हुन्छ।
भो।
के चाहिँ नगर, त्यसै नगर।
हुन्न भन न, यता हेर, यता मामुलाई हेर्दै गर, मामुलाई,
पाएन अहिलेसम्म।
ओके गरिदियो ल, ओके।
हजुरको मामुलाई।
सिसा।
सो सरी साथीहरू, मैले चाहिँ यस पछाडि भिडियोहरू कन्टिन्यू गर्न सकिनँ, किनभने आफ्नो यसरी भेटघाट गर्ने भनिसके पछाडि फ्यामिली टाइम पनि हुन्छ, सबैजनासँग यताउता कुरा गरेर रमाइलो गरेर हामी चाहिँ खानपिन गरेर सुतिसकेका थियौँ है। अनि मेन कुरा चाहिँ हामी बुढाबासँग भेट्नु पाएनौँ, बुढाबा चाहिँ बिमार भएर चाहिँ पोखरा जानुभएको रहेछ। त्यही हो साथीहरू, मामा घर आएर पनि एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो भन्दै आजको भिडियो पनि यहीँ एन्ड गर्न चाहन्छु। Bye everyone, see you in next video. अनि जाँदा जाँदै मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न भने नबिर्सिनु होला। Bye bye.